नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। ओली सरकारले जनताको पक्षमा कुनै पनि ठोस काम गर्न नसकेको काङ्ग्रेस सभापति देउवाको आरोप। मिडिया काउन्सिल विधेयक संसदमा पारित हुनै नदिने जिकिर। संविधान विपरीत र प्रेस स्वतन्त्रता विरोधी कुनै पनि विधेयक राष्ट्रिय सभाबाट पारित नहुने नेकपाका नेता दिलनाथ शर्माको भनाई। संविधानको मूल्य र मान्यता अनुसार नै विधेयक ल्याउनु पर्ने दलका नेताको जोड। आज वैशाख पूर्णिमा अर्थात् 2563औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। प्राकृतिक पूजक किराँत समुदायले पनि उभौली पर्व मनाए। र तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता जेठको दोस्रो साताबाट सुरु हुने। अब नाइस न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले जनताको पक्षमा कुनै ठोस काम गर्न नसकेको आरोप लगाउनु भएको छ।
विराटनगर विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै उनले सरकारको काम कारबाहीबाट जनतामा निराशा छाएको बताउनु भएको छ। सभापति देउवाले प्रेस स्वतन्त्रतामा अंकुश लगाउने तथा मानवाधिकार कुण्ठित गरी संसदमा ल्याएका विधेयकहरू काङ्ग्रेसले पारित हुन नदिने बताउनुभयो। उहाँले भन्नुभयो, प्रेस र मानवाधिकारलाई कुण्ठित गर्ने विधेयक फिर्ता हुनुपर्छ। जबरजस्ती गर्न खोजे कुनै पनि हालतमा पारित हुन दिँदैनौँ। सरकारले ल्याउने बजेट विपक्षी दलसँगको छलफल एवं सहमतिमा ल्याउनु पर्नेमा जोड दिँदै उहाँले एकपक्षीय ढङ्गले ल्याउने र विपक्षीको मागलाई सम्बोधन नगर्ने आफूलाई मान्य नहुने बताउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले काङ्ग्रेसले संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका खेलेको उल्लेख गर्नुभयो। सभापति देउवाले पार्टीको महाधिवेशन समयमै हुने र काङ्ग्रेसको जागरण अभियानले देशभर जनतामा राम्रो सन्देश गएको बताउँदै यसबाट पार्टीलाई नयाँ जोस र थप ऊर्जा प्राप्त भएको विचार व्यक्त गर्नुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिलनाथ शर्माले संविधान विपरीत र प्रेस स्वतन्त्रता विरोधी कुनै पनि विधेयक राष्ट्रिय सभाबाट पारित नहुने बताउनु भएको छ।
रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले उक्त विधेयक राष्ट्रिय सभामा नआएको समेत बताउनुभयो। संविधानको मूल्य र मान्यता अनुसार नै विधेयक आउनुपर्ने भन्दै उहाँले संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको जिकिर गर्नुभयो। उहाँले शिक्षा क्षेत्रमा ठूलो विकृति, अराजकता र भद्रगोलको अवस्था रहेकोले यसलाई सुधार गर्नु आजको आवश्यकता रहेको बताउनुभयो। वर्तमान सरकार निरङ्कुशतातर्फ अग्रसर नहुने पनि उहाँले बताउनुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले मिडिया काउन्सिल सम्बन्धी विधेयक लगायतका अन्य अप्रजातान्त्रिक विधेयक फिर्ता नलिए त्यसका विरुद्धमा सडक र सदन दुवैबाट आफ्नो पार्टीले कडा आन्दोलन तथा सङ्घर्ष गर्ने चेतावनी दिनुभयो। त्यस्तै उहाँले सुरक्षा परिषद सम्बन्धीको विधेयकको पनि आफूहरूले विरोध गरेको बताउनुभयो। नवगठित समाजवादी पार्टी नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले आफ्नो पार्टी संविधानले प्रत्याभूति गरे झैँ पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। श्रेष्ठले आफ्नो पार्टीले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने कुराको विरोध गर्ने बताउनुभयो।
त्यो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आउँछ। राष्ट्रिय सभामा आउँदा कुन रूपमा आउँछ? यदि कुनै विधेयकको कुनै विषयका कुनै चाहिँ अंश, कुनै वाक्यांशले मिडिया सम्बन्धी हक अधिकारलाई बाधित गर्ने, कुण्ठित गर्ने, वञ्चित गर्ने, त्यसलाई सङ्कुचन गर्ने प्रकारको कुनै त्यस्तो किसिमको स्थिति रह्यो भने हामी त्यसलाई चाहिँ पास गर्दैनौँ। हामीले चाहिँ त्यसलाई संविधानका मूल्य मान्यताहरूलाई पालन गराउनको लागि हामी प्रतिबद्ध छौँ। लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई हामीले चाहिँ संस्थागत गर्न, व्यवस्थित गर्न र त्यसबाट चाहिँ दायाँ बायाँ हुन कसैले पनि हामीले चाहिँ दिँदैनौँ।
अपहरणको कुरालाई चाहिँ नि मुद्दा चलाउन सक्ने जो उसको संवैधानिक अधिकार हो, अहिले प्रस्तुत भएको विधेयकमा त्यो चाहिँ नि के भने अन्तिम रूपबाट मुद्दा चल्ने कि नचल्ने भनेर चाहिँ एटर्नी जनरल छ। एटर्नी जनरल भनेर चाहिँ नि महान्यायाधिवक्ता भनेको सरकारको कानुनी प्रतिनिधि हो र खास गरी प्रधानमन्त्रीको कानुनी सल्लाहकार। उसको नियन्त्रणमा मानवाधिकारलाई लहर राख्ने खालका जो प्रवृत्तिहरू एकपछि अर्को कानुनहरू निर्माण हुँदैछ। अहिले शिक्षा क्षेत्रमा भ्रष्टाचार प्रस्तुत हुन लागेको विधेयकमा चाहिँ कस्तो छ भन्दा सम्पूर्ण विश्वविद्यालयहरूलाई नियन्त्रित गर्ने र विश्वविद्यालय चाहिँ नि सचिव र सहसचिवको नियन्त्रणमा विश्वविद्यालयहरू राख्ने खालको गतिविधिहरू सुरु भएको छ। मैले मेरो अत्यन्त प्रिय मित्र र त्यति मात्रै होइन, जुन बेला उहाँहरू क्रान्तिमा हुनुहुन्थ्यो त्यो बेला त्यो पक्षको हो।
संविधानको प्रस्तावना, सञ्चारको हक, सूचनाको हक, यी तिनटै कुरामा हाम्रो पार्टी प्रतिबद्ध छ र त्यही भएकोले गोपनीयताको हकको सन्दर्भमा कुरा आउँदाखेरि प्रेसलाई चाहिँ कुण्ठित गर्न खोज्ने, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्दाखेरि हामीले त्यसको विरोध गऱ्यौँ र त्यसलाई पारित गर्ने बेलासम्ममा सच्याएर मिलाएर त्यसलाई पारित गरियो। अहिले पनि कुनै पनि कुराहरू हामी संविधानको सन्दर्भमा त्योसँग बाझिएका वा सूचनाको हक कुण्ठित गर्न खोज्ने, सञ्चारको हक कुण्ठित गर्न खोज्ने त्यस्तो आयो भने हामी त्यसलाई सच्याउँछौँ।
त्यस्तै उहाँले जनताभन्दा माथि बस्ने कम्युनिस्ट हुनै नसक्ने पनि टिप्पणी गर्नुभयो। सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनेकोमा आक्रोश पोख्दै उहाँले राष्ट्रपति भण्डारीलाई सामन्ती युगको महारानी जस्तो भएको संज्ञा दिनुभयो।
आज वैशाख पूर्णिमा अर्थात् 2563औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ।
नेपालको लुम्बिनीमा ईसापूर्व 543 अर्थात् 2563 वर्षअघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। यसै दिन उनले ज्ञान प्राप्त गरेका थिए भने महापरिनिर्वाण पनि यसै दिन प्राप्त गरेका थिए। राजा शुद्धोदन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागे। 6 वर्षको ध्यानपछि 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा उनले विश्व प्रसिद्धि पाए। वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धको पूजा गरी बुद्ध जयन्ती मनाउने चलन छ। काठमाडौँको बौद्ध स्वयम्भूनाथ, चाबहिलमा रहेको चारुमती विहार लगायतका बौद्ध विहार, गुम्बा, स्तूप, चैत्य, रूपन्देहीको लुम्बिनी, काभ्रेपलाञ्चोकको नमोबुद्ध लगायत स्थानमा भक्तजनहरूको घुइँचो लागेको छ। बुद्ध धर्म र गौतम बुद्धका उपदेश मान्ने अनुयायीहरू नेपालसहित भारत, चीन, Sri Lanka, Burma, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea आदि देशमा फैलिएर रहेका छन्। संसारभरि फैलिएको बुद्ध दर्शनको उद्गम बिन्दु नेपालमा भएकोले नेपाललाई शान्तिको देश पनि भनिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीले पनि भगवान विष्णुका 10 अवतारमध्ये एक अवतार मान्दछन्।
प्राकृतिक पूजक किराँत समुदायले शनिबार उभौली पर्व मनाएका छन्।
प्रत्येक वर्ष चण्डी पूर्णिमादेखि किराँतले भव्य रूपमा किराँती रीति अनुसार भूमि पूजा गरी उभौली चाड चण्डी नाच नाच्दै एक महिनासम्म मनाउने गर्दछन्। उभौलीका अवसरमा ललितपुरको हात्तीवनमा साकेला चण्डी नाचको आयोजना गरिएको थियो। किराँतीहरू प्रकृति पूजक भएकाले प्रकृतिलाई खुसी पार्नका लागि हरेक वर्ष यो पर्व मनाइन्छ। किराँतहरूको यो पर्व पृथ्वीमा कृषि युग सुरु भएदेखि प्रचलनमा आएको विश्वास गरिन्छ। यो पर्व ऋतु परिवर्तनको सङ्केत दिने पर्व पनि हो। वसन्त ऋतुमा पर्ने उभौलीमा साकेला चण्डी नाच नाचिन्छ। नाच मार्फत प्रकृतिको आराधना गर्ने गरिन्छ। चण्डी नाच नाचिने भएकाले यो दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। यो दिनलाई सुम्निमा अर्थात् पार्वतीको सृष्टि भएको दिन मानिन्छ। उभौली पर्व मौसमसँग सम्बन्धित छ। अन्नबाली सप्रियोस्, खाद्यान्नको कमी नहोस् र सुख शान्ति प्राप्ति होस् भन्ने उद्देश्यका साथ यो पर्व मनाउने गरिन्छ। किराँत जातिले वैशाख शुक्ल पूर्णिमादेखि एक महिनासम्म यो पर्व मनाउने गर्दछन्।
दायित्व वाङ्मय प्रतिष्ठानले आफ्नो वार्षिक उत्सवमा विभिन्न साहित्यकारलाई सम्मान गरेको छ।
खिलराज रेग्मी। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले 7 जना स्रष्टाहरूलाई सम्मान गर्नुभएको हो। कार्यक्रममा बैरागी काइँला र प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई दायित्व वाङ्मय विशिष्ट सम्मान 2076 प्रदान गरियो। त्यस्तै कृष्णप्रसाद बस्याल र प्राध्यापक डाक्टर भागवत ढकाललाई दायित्व वाङ्मय सम्मान 2076 प्रदान गरियो भने हरिकला गुणाकार दायित्व रचना पुरस्कार तेज प्रकाश श्रेष्ठलाई प्रदान गरिएको थियो। त्यस्तै दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार जीवनचन्द्र कोइरालालाई प्रदान गरियो भने दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार अनिता आचार्यलाई प्रदान गरिएको थियो। कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले मुलुकको विकासका साथै भाषा संस्कृतिको विकास र सम्वर्धनका लागि राज्यको निकायमा बसेकादेखि सबै क्षेत्रका व्यक्तिहरू गम्भीर हुनुपर्ने बताउनुभयो।
आफ्नो दायित्व बोकेका जिम्मेवार वर्ग पदाधिकारी सबैले यो देशको सञ्चालकदेखि लिएर राज्य व्यवस्थाका वर्गदेखि लिएर शैक्षिक संस्थाका वर्गदेखि लिएर तपाईँ हामी सम्पूर्ण समाजका केही गरेर केही ठाउँमा उभिएर बोल्नेदेखि लिएर तपाईँहरू सबै यहाँ कर्मशील व्यक्तित्वहरू हुनुहुन्छ, जसले यो देशको प्रगति र उन्नति र आफ्नो स्वाभिमान भाषा र संस्कृति अक्षुण्ण राख्ने जुन प्रयत्नमा आज पुरस्कृत व्यक्तिको अघि ढकालजीको बारेमा कुरा त्यो आइरहेको थियो। उहाँले जुन एउटा खोज गरिराखेर आफ्नो संस्कृतिको बारेमा अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ।
सोही अवसरमा गन्तव्य गन्तव्य शब्दार्चन यो कस्तो प्रेम र दायित्वको 117औं अङ्क पनि विमोचन गरिएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विशेष परिस्थितिमा समेत कर्मचारीको जिम्मेवारी हेरफेर गर्ने र खटाउन नसक्ने कानुन नबनाउन सरकारलाई सुझाव दिएको छ।
राज्य व्यवस्था समिति संघीय निजामती सेवाको संगठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि शुक्रबार भएको सांसदहरूले छलफलमा सरकारले दिएको निर्देशन नमान्ने बरु उल्टै धम्क्याउने, सचिवको जुनसुकै सेवा वा समूहमा रहेको भए पनि जिम्मेवारी हेरफेर गर्न सक्ने गरी ऐन बनाउने सुझाव दिए। बैठकमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राज्यलाई बन्धक बनाएर सरकारले कर्मचारीलाई हलचल गर्न नसक्ने अवस्थामा सुधार गर्नुपर्ने बताउनुभयो।
दिने कार्यविवरण, यो काम चाहिँ गर्नुपर्ने कार्यविवरण दिएर गयौँ र त्यसको मूल्याङ्कन चाहिँ रिजल्ट त सम्बन्धित कार्यालय प्रमुखहरूबाट नै लिने व्यवस्थापन गऱ्यौँ भने मलाई लाग्छ कि हाम्रो उद्देश्य पुरा हुन्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि कति नै कतिपय भनौँ न, अब हाम्रो टाइपिस्ट कतिपय ठाउँमा छ, कार्यालय सहयोगी छ, उनीहरूको निश्चित तोकेकै हुन्छ, कार्यविवरणहरू दिँदाखेरि त ठिक हुन्छ, नभए सम्झौतामा फेरि सही गरायो भने अनि के हुन्छ भने त्यही कुराले चाहिँ थप बोझ मात्रै बन्ने हो कि भन्ने खतरालाई पनि एउटा चाहिँ ख्याल गर्नुपर्ने।
संघीय निजामती सेवामा आर्थिक तथा तथ्याङ्क, इन्जिनियरिङ, कृषि, परराष्ट्र प्रशासन, लेखा परीक्षण, वन, विविध र शिक्षा सेवा रहने विधेयकमा प्रस्ताव गरिएको छ। उक्त सेवाभित्र रही विशिष्ट श्रेणीमा बढुवाका लागि इन्जिनियरिङ, कृषि तथा वन प्रशासन र स्वास्थ्य सेवा गरी सामूहिकरण क्लस्टर गरिएको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 120 किलोग्राम लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको छ।
शनिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालयले लागु औषध गाँजासहित ना 3 ख 3715 नम्बरको ट्रक चालक तथा धनी र सवार एकलाई सार्वजनिक गरेको हो। प्रहरीले ट्रक धनी तथा चालक मकवानपुरको रक्सीराग गाउँपालिकाका 28 वर्षीय सुकुलाल थिङ र ट्रकमा सवार राक्सीराग गाउँपालिकाकै नमराज दर्जीलाई पक्राउ गरी अनुसन्धान तथा कारवाही अगाडि बढाएको जनाएको छ। प्रदेश नम्बर 3 प्रहरी कार्यालयमा प्राप्त विशेष सूचनाका आधारमा जाँच गर्दा लागु औषध गाँजा भेटिएको प्रहरीले जनाएको छ। कसुर साबित भएमा लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम 2 वर्षदेखि 10 वर्षसम्म कैद र रु 15,000देखि रु 1 लाखसम्म जरिवानाका साथै सवारी साधन समेत जफत हुने प्रावधान छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको लखनऊ आगरा राजमार्गको देखखरीमा शनिबार द्रुत गतिमा गइरहेको बस दुर्घटना हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अन्य 30 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्।
दिल्लीबाट यात्रु लिएर बिहारतर्फ गइरहेको बस ट्र्याक्टरको ट्रलीमा ठोकिएर दुर्घटना भएको अधिकारीले बताएका छन्। घाइतेमध्ये एक दर्जनभन्दा बढीलाई थप उपचारका लागि लखनऊ ट्रमा सेन्टरमा लगिएको छ। घाइतेमध्ये केहीको अवस्था चिन्ताजनक छ।
अब खेल समाचार। भारतीय घरेलु महिला लिगमा नेपाली खेलाडी सावित्रा भण्डारी समावेश भएको टिम सेथु फुटबल क्लब सेमिफाइनलमा प्रवेश गरेको छ।
समूह बीमा अपराजित रहेको सेथु 15 अङ्कका साथ समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। शनिबार भएको खेलमा सेथुले बरोडा फुटबल क्लबमाथि 7-0 को फराकिलो जित निकाल्यो। लगातार पाँचौं खेलमा सहभागी भएकी सावित्री शानदार बनी गोल गर्न असफल भइन्। यसअघिका 4 खेलमा उनले गोल गर्दै आएकी थिइन्। सावित्राको टिमलाई जिताउन सन्ध्याले ह्याट्रिक सहित 4 गोल गर्दा सन्ध्याले 2 तथा इन्दुमती र रतनमालाले 1-1 गोल गरेका थिए।
यसैबीच तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता जेठ 10 गतेबाट सुरु हुने भएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार पत्रकार सम्मेलन गर्दै नेपालय इन्टरनेसनलको व्यवस्थापनमा जेठ 10 गतेबाट 25 गतेसम्म प्रतियोगिता हुने जनाएको छ। टियु क्रिकेट मैदान र मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने प्रतियोगिता यसअघि ज्येष्ठ 8 गतेबाट सुरु हुने बताइएको थियो। प्रतियोगितामा 3 विभागीय टिम र 7 प्रदेश सहित 10 टोलीले सहभागिता जनाउनेछन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको पहिलो दिन टियुमा त्रिभुवन आर्मी र प्रदेश नम्बर 2 र मूलपानीमा नेपाल पुलिस र प्रदेश 1 बीच खेल हुने राखेपका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो।
अब यो prime minister cup cricket tournament हामीले 1 गते गर्ने भन्यौँ, 8 गतेको पनि कुरा भयो, अहिले आएर हामी 10 गते सुरु गर्ने भनेको छौँ। यो खास गरिकन हाम्रो बहुप्रतीक्षित मूलपानी क्रिकेट एकाडेमी, अब कतिपय खेलाडीहरूले त बच्चादेखि भन्दै गएर अब रिटायर भएर आएको छ, 14, 15, 16 वर्षदेखि मूलपानी क्रिकेट एकाडेमी बन्ने, त्यहाँ क्रिकेट हुने भन्ने सपना थियो। अब त्यो सपना पुरा भयो भन्ने सन्देश दिनलाई पनि हो हामीले अलिकति पचपन गरेको चाहिँ। अब मूलपानी क्रिकेट एकाडेमीको काम, निर्माण काम सम्पूर्ण पुरा भइसकेको छ। हामीले एउटा प्याड, एउटा ब्लक मात्रै बनाएको छौँ, अरू क्रमशः त्यसको चाहिँ अरू निर्माण काम जारी रहन्छ। यो अब 2 वर्षभित्रमा हामी त्यो मूलपानी क्रिकेट एकाडेमीको सम्पूर्ण कामहरू पुरा गर्छौँ। यसमा हाम्रो बाध्यता थियो, मूलपानीको जग्गाको उपलब्ध समस्या थियो, त्यो अहिले हल भयो। बजेटको समस्या छ, अब बजेट प्राप्त हुँदैछ। तर कमसेकम ग्राउन्ड चाहिँ, खेल्ने ग्राउन्ड चाहिँ कम्प्लिट भयो है, खेल्ने ग्राउन्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको भयो भन्ने सन्देश दिनका लागि अहिले हामीले बरु 7 दिनपछि भए पनि मूलपानीमै यसलाई ओपनिङ गरौँ भन्ने हिसाबले हामीले 10 गतेको डेट फिक्स गरेका छौँ।
पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले नेपालमा आन्तरिक खेल धेरै हुँदा क्रिकेटका खेलाडीहरूलाई फाइदा हुने र खेलको पनि विकास हुने विश्वास व्यक्त गर्नुभयो।
त्यसले गर्दा आगामी दिनमा यस्तो खालको प्रतियोगिता अझ बढी आयोजना होस् र प्रधानमन्त्री कप भनौँ न, एउटा प्रधानमन्त्रीको नाम जोडिसकेपछि मलाई लाग्छ यो प्रतियोगिताको अझ महत्त्व बढेको छ र आशा गरौँ नेक्स्ट 2 विक्समा चाहिँ हामीलाई जुन तरिकाको मौसम छ अहिले यस्तै मौसम रहिरह्यो भने मलाई लाग्छ राम्रो क्रिकेट हामी सबैले हेर्न पाउनेछौँ र यसले आगामी दिनमा पनि नेपालको नेक्स्ट 2-3 वर्षको जुन ओडिआई क्रिकेटको साइकल छ प्लस 2020 क्वालिफायर्सहरू पनि आइरहेको छ, त्यसको लागि पनि अहिले एउटा भनौँ न खेलाडीहरूलाई आफ्नो ट्यालेन्ट र आफ्नो स्किललाई देखाउने एउटा प्लेटफर्म क्रिएट गर्नेछ भन्नेमा हामी सबैजना विश्वस्त छौँ। Let's hope हामी सबैजना राम्रो क्रिकेट प्रदर्शन गरेर यसलाई अगाडि बढाउन सकौँ र फेरि
पत्रकार सम्मेलनमा प्रतियोगिताको जर्सी समेत सार्वजनिक गरिएको छ। सहभागी टोलीका कप्तानहरूले जर्सी सार्वजनिक गरे। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछ। प्रतियोगितालाई Expert Visa Education and Visa सर्भिसेजले मुख्य प्रायोजन गरेको छ। प्रायोजन सम्झौतामा शनिबार नै हस्ताक्षर भएको छ।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। ओली सरकारले जनताको पक्षमा कुनै पनि ठोस काम गर्न नसकेको काङ्ग्रेस सभापति देउबाको आरोप। मिडिया काउन्सिल विधेयक संसदमा पारित हुनै नदिने जिकिर। संविधान विपरीत र प्रेस स्वतन्त्रता विरोधी कुनै पनि विधेयक राष्ट्रिय सभाबाट पारित नहुने नेकपाका नेता दिलनाथ शर्माको भनाई। संविधानको मूल्य र मान्यता अनुसार नै विधेयक ल्याउनु पर्ने दलका नेताको जोड। आज वैशाख पूर्णिमा अर्थात् 2563औं बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। प्राकृतिक पूजक किराँत समुदायले पनि उभौली पर्व मनाए। र तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता जेठको दोस्रो साताबाट सुरु हुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।